Hello everyone, good morning, good morning. म नुहाएर आइसकेको थिएँ बिहान बिहानै। अनि मैले ऐना हेरेको, है म कति राम्रो देखिएको भनेर आफ्नै तारिफ गरेको के साथीहरू ऐनामा। अनि म आज यति पैसा खर्च गर्छु सबै भनेर पैसा निकालेको। आज कमै पैसा खर्च गरेँ मैले। त्यहीपछि मेरो बहिनीको उहाँ गएको, बहिनी तरकारी काट्दै थियो। अनि म भन्दै थिएँ, ओइ हेर त ब्लगमा भनेको। अनि पछि बहिनीलाई पनि देखाएर मैले पनि देखेको साथीहरू। अनि यसरी हामी म उता जान्छु कि, अनि मैले टिकटक बनाएको, ला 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 ला, मैं अपने आप के साथ रहना चाहती हूँ, अपनी अकेले रहना चाहता हूँ, वाओ I love me. मैले आफैलाई माया गरेको, आफूलाई माया गर्नुपर्छ के, अरू त को गर्छ गर्छ। अनि मेरो बहिनीले अस्ति सस्तो पायो भनेर जुत्ता 5 जोडी लियो भन्दै थियो नि, त्यही मध्येको एउटा जुत्ता मैले लगाएर गएको अफिसमा। अनि मैले देखाएको के। अनि कमला दिदी र मैले टिकटक बनाएको, टिकटक बनाऊ भने अनि ल बनाऊ भनेको, के पो त गाना थियो, कमला दिदीको मोबाइलमा बनाएको हामीले टिकटक। अनि उता दिपक दाई सुतिरहेछन् बसेर। अनि यस्तो हामी दुइटा यस्तो रमाइलो टिकटक बनाइरहेको छ कि दिदीबहिनी, कस्तो खुसी लाग्छ मलाई पनि। एउटा राम्रो साथी मिलेको छ आजभोलि अफिसमा। मेरो घाँटी बसाएको छ कि साथीहरू, यसरी आवाज राम्रो नआउला, त्यही पनि हेरिदिनु होला मेरो ब्लग, ओके। अनि टिकटक बनाए दुइटैले राम्रो यसरी, जुन तारा के हो गाना पनि भुलिसकेँ म त, ला ला। अनि गाना राम्रो थियो कि त्यो कमला दिदीले स्टोरीमा लगाएको थियो, टिकटक र फेसबुक स्टोरीमा लगाएको थियो। त्यहीपछि म बोर भइरहेको थिएँ कि हिजो दिउँसोभरि खासै केही काम थिएन, अनि यस्तो बोरिङ भएको बसेको। अनि कमला दिदीलाई हाई भन्न लगाएको, देखिन लागेको छैन भन्नुहुँदै थियो। अनि मैले रोक्नु ब्याक क्यामेरा गर्छु भनेर त्यहीपछि ब्याक क्यामेराबाट देखाएको यो पछि मैले। अनि हाई भन्नुभयो। त्यहीपछि दिपक दाईलाई पनि देखाएको, ल है मेरो ब्लग हेरिदिनु होला भनेको। अनि भोलिपल्ट यस्तरी। अनि फेरि म त अल्छी छु नि साथीहरू, दिउँसोभरि सुतिरहन्छु। अनि त्यसपछि उहाँ गएँ कपडाको, उहाँ कपडा हेरेँ के के राम्रो आएछ भनेर, त्यति खासै राम्रो लागेन। त्यहाँ सबै कुरा हेरेँ, त्यति खासै कपडा राम्रो लागेन, हेरेँ मन त्यति खासै परेन। अनि आइगएँ, त्यहाँदेखि आएँ म, कपडा सबै हेरेँ, यो लगौँ लगौँ। बट मैले आफ्नो बहिनी आइराको लागि पनि चुज गरौँ भने उसलाई पनि मन परेन रे, मनै परेन उसलाई। अनि के गर्ने, अनि त्यसपछि त्यसको लागि म पर्खेँ, मेरो बहिनी उता गएको थियो। अनि मेरो बहिनी आउला भनेर त्यति बेलासम्म उता होटलमा बसेँ एक्लै। अनि मैले आइसक्रिम खाएको, 50 रुपियाँको यति दियो मलाई, ओ यति हो भने। अनि त्यसपछि कोक खाएँ मैले, कोक खाएँ मैले, आइसक्रिम खाएँ अनि कोक खाएँ। उस्तै मलाई सर्दी जुकाम लागेको छ, अनि चिसो चिसो खानुपर्छ कि सर्दी लाग्दाखेरि। अनि मेरो बहिनी यसरी ब्लग बनाउँदै बनाउँदै हामीहरू बनगाउँ जाँदै थियो कि बहिनी र म त्यससँग। अनि बहिनी र म यसरी ब्लग बनाउँदै बनाउँदै बनगाउँतिर लाग्यौँ होइन, त्यहाँ सामान किन्नु थियो। अनि ऊ त्यहाँ गेटसम्म पुग्यो। अनि त्यहाँ त कस्तो भिड थियो, तर साइकलमा जाने मान्छेलाई राम्रो थियो कि लाइन लाग्नु पर्दैन, साइकल बाइकहरू लगेर गएको मान्छेले लाइन लाग्नु पर्दैन, यति खुसी हो। साइकल लगेको मान्छेले त्यति लाइन लाग्नु पर्दैन, तर जो पैदल यात्री हुन्छ त्यसले हो। अनि म पनि यसरी जाँदै थिएँ, मेरो बहिनी भिडियो खिच्दै थियो। अनि भन्दै थियो के भयो भने मैले भने आइसक्रिम कम दियो भन्दै थिएँ। अनि मेरो बहिनी भन्दै थियो एउटा दुई गोलगप्पा दुई कम दियो भनेर धर्ना बसेको थियो, तँ पनि वास्तवमा अन्याय भएछ भन्दै थियो कि। अनि यस्तै रमाइलो गर्दै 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 दुइटै दिदी र बहिनी जाँदै थियो। तर रमाइलो हुन्छ साथीहरू, हामीहरू आफ्नै कुरामा मस्त हुन्छ। हजुरहरू पनि यस्तो साथी जस्तो बहिनी भएपछि रमाइलो हुन्छ। हामीहरू अरूको कुरा काट्दैनौँ, एकअर्काको टाङ खिचिराख्छु ए यस्तो भयो हो, यस्तो जया दिदीमा अन्याय भयो, अब जया दिदी रोडमा धर्ना बस्छ, आइसक्रिम कम मिल्यो भन्दै थियो मेरो बहिनी। अनि त्यस्तो।